सेवारो नमस्ते सबैजनालाई, अनि फेरि पनि स्वागत छ यो हाम्रो छोटो 10 मिनटको भिडियोमा। अनि सबैजना आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम आराम साथको चाहिँ भिडियो सुरुवात
हामी त आरामै छौँ, म पनि आरामै छु।
गरेको छु होइन। अनि आज चाहिँ स्पेसल किनभने म चाहिँ खाजा खान जाँदैछु। अनि त्यहाँको यो चाहिँ हाम्रो खाजा हामीले किनेर ल्याएको। अनि त्यहाँनिर चाहिँ एकदम खतरा डेन्जर तरिकाले चाहिँ साकुरा फुलेको छ। अनि त्यहाँ चाहिँ त्यो देखाउनलाई चाहिँ यसलाई मैले भिडियो बनाएको छु।
साकुराको मुनि त्यहाँबाट पनि अलिअलि देखिरहेको थियो नि।
अनि हाम्रो चाहिँ एकदम लामो समयपछि चाहिँ हाम्रो सँगै ब्रेक टाइम भइरहेको छ। सो त्यही भएर मैले आज भिडियो बनाएँ। अनि मेरो भिडियो हेर्दै गर्नुहोला। यस्तो गला छ, यस्तो गला छ, त्यसको कुरा चाहिँ त्यहाँ पुगेर गर्नेवाला छु। एकछिन हेर्छु ल,
अहिले अरू बस्दै पनि पाउँदैन। तर कस्तो राम्रो फुलेको ओ उता त कस्तो राम्रो फुलेको रहेछ।
कस्तो दामी छ क्या, सब मान्छे बसेको छ।
आउनु दिदी, तिनीहरू आएर बस्यो भने हामी खानै पाइँदैन कि भोलि बस्छौँ।
त्यो पल्लोमा जाऊँ न, उहाँ एउटा खाली छ त, उयो त्यो केटी बसेको पल्लो देखेनौ?
कहाँ छ मान्छे बाटोभरि हिँड्छ नि त्यो भएर। ओहो मान्छेहरू भयो बसिरहन् कि हामी भइमा बस्ने, भइमा बस्ने
आफ्नै धुनमा पो खाने हो त। हँ, अनि भुइँमा खै हामी त बस्नु छैन कि भुइँ यहाँ बसेर खाऊँ। दुश्मन हेरेको हेरे।
रमाइलो हुन्छ साकुरा मुनि बसेर खानु।
साकुरा चाहिँ यस्तो फुलेको अवस्था छ होइन।
पिङ्क साकुरा पनि फुलेको।
अनि मान्छेहरू देख्न सक्नुहुन्छ यहाँ यसरी बसेको छ, कस्तो रमाइलो है।
ओहो कस्तो राम्रो फुल्यो है।
तर आज घामै लागेको छैन, त्यस्तो राम्रो भिडियो चाहिँ आएको छैन। अस्ति चाहिँ यति राम्रो आएको थियो, यति राम्रो आएको थियो, त्यतिखेर चाहिँ मैले भिडियो बनाइनँ। मान्छेहरू यसरी बसिरहेको छ अनि कस्तो दामी छ है।
सफा राम्रो भिडियो हाम्रो सुबानीले खतरा राम्रो राम्रो भिडियोहरू खिच्नुहुन्छ।
तर यहीँ बसौँ कि भुइँमा जाने हो?
यहाँ बस्ने भनेर दिदी बसौँ यहाँ, नभए कि भएँ बस्ने कि यहाँ बस्ने?
पर भित्र गएर भुइँमा बस्छौँ। सब मान्छेहरू यसरी बसिरहेको छ होइन, कस्तो रमाइलो हुन्छ। घाम लागेको भए झन् दामी हुन्थ्यो है।
यहाँ बसेर आउनु। हेर्नु न मान्छे पुरा पालै लिएर बसिरहनु आइरहनु भने
हामी चाहिँ 6-6 घन्टा काम गरी बापत चाहिँ हाम्रो भर्खर ब्रेक टाइम भएको। अनि कस्तो राम्रो, एकदम सुन्दर छ। यस्तो भिडियो बनायो भने त दामी देख्छ होला।
ठगेनै मेट्ने जस्तो भयो है आउँदाखेरि त, ठगेनै मेट्ने जस्तो भयो।
एकदम शान्त छ क्या एकदम। अनि यहाँनिर चाहिँ मलाई अस्तिको पालमा चाहिँ म आइनँ क्या यहाँनिर है, उता उतातिर गएको थिएँ है।
तर अस्ति खासै फुलेको थिएन नि दिदी, उता दुइटा बुट्टामा मात्र फुलेको थियो, यो साथ फुलेको थिएन नि।
अनि अब हामी चाहिँ खाजा खान्छौँ। तर कस्तो खाजा खानै पो लाज लागेको छ होइन, यति धेरै मान्छेको अगाडि कसरी खानेहरू।
मान्छेहरू चाहिँ सुतिरहनु पाल 10 केटाकेटी धेरै लाज छैन हामी।
डेटिङ स्पट जस्तो, डेटिङ स्पट जस्तो क्या, खतरा छ है।
यहाँ चाहिँ कति खुसी मान्छ होला यस्तोमा बस्ने मान्छेहरू है।
हामी चाहिँ होइन यहाँ नबसेर यहाँ बसेर खाने निर्णय गर्नु। सबै बसिरहेको छ नि त भुइँमा,
बस्नु केही हुँदैन, बस्नु
हाम्रो पानीतिर तास्यो भने के गर्ने, एकदम आनन्दले। तर कस्तो नराम्रो है, आज त घामै नलागेर भिडियो नि राम्रो आएन के। अनि हाम्रो खाजा छ है, निकाल त के के छ हाम्रो खाजा। यसको सिउरो त ल्यायौ नि,
नो आइस भएछ, नो आइस के नो कफी भएछ, नो आइस भयो।
यो चाहिँ आइस बिनाको लिएर खाएको हो हामीले चाहिँ।
कोका कोला बनायो
कस्तो जाडोमा कसरी खाने,
यस्तो खानुपर्ने यहाँ
तर यिनीहरूलाई चाहिँ जाडो न गर्मी यस्तै हो क्या, जहिले नि यस्तै खाइरहेको हुन्छ है। नाम लेखा छ।
यो चाहिँ यहाँ राखौँ, त्यो भित्रै हाल्नु रहेछ।
ओ पोट्याटो चाहिँ एल 7 लार्ज साइजको पो ल्याएर राख, एउटा त भित्र राख हौ,
ल लार्जै हालिदिनु भने ल राख्नु यहीँ।
चिसो हुन्छ।
ल यो तपाईँको यिनीहरूलाई त हामीले खाएको देख्दा नै लोभ लाग्छ होला है।
अनि यो चाहिँ मेरो भेज बर्गर हो होइन,
मेरो चाहिँ चिकन बर्गर
भेज पनि बर्गर हुन्छ।
जीवनले चुकुत्ता नपाएर।
उसले ममताले बनाइदिएको मेरो नाम रिगातो।
यो चाहिँ मेरो ल
म भेज मेरो बर्गर देखाउँछु ल। यहाँ बेसी त अभोकाडो छ, स्पाइसी सस छ, अनि के छ, प्याज छ, रेतास छ, अनि के छ अरे अर्को, त्यो मेक्सिकनको के हो त्यसलाई के भन्छ अरे,
मेरो सानो भन्छ
मेक्सिकन यो ऊ छ क्या, के अरे त्यो
अमेरिकन मेक्सिकन भन्नु।
मेक्सिकन त्यो त्यस्तै केबाट आउँछ यार, नामै बिर्सेँ।
हामीले खाएको देख्दा नि मान्छे दङ्ग पर्छ होला।
कस्तो मिठो बनाएछु।
हो
अनि उनले यहाँ खाइरहेको,
खानु आउनु पर्ने
तर जाडो भएर मलाई कस्तो कोक खानै मन लागेन,
हो।
क्यामेरा छ भने मान्छे नभएर।
चाक त चिसो हुन्छ, यो खाजा खाइसकेर त्यहाँ माथि जानुपर्छ। हामी चाहिँ उठेको होइन, यहाँ चाहिँ हाम्रो कुरा भइरहेछ। ओ मेरो भात झन्डै गऱ्यो। हामी चाहिँ खाना खायौँ कि, अनि यस्तो भुइँमा बसेको त लास्ट चिसो रहेछ कि। अनि अब हामी चाहिँ क्युट, अनि हामी चाहिँ यहाँ बस्छौँ कि, यहाँ बसेर खुट्टा माथि राखेर बस्नु सजिलो हुन्छ नि त। कुन रे मेरो, मैले टोकेको थिएँ।
धन्न सोयो टोक्नु भनेर थाहा यिनीहरू त हामी जिस्काएर गयो भने सोचेँ कि हामी जिस्काएर दुईवटा आलो राख्नु यस्तो गरौँ, बिचमा खानेकुरा राखौँ,
अनि होइन सोच्यो होला। अनि हाम्रो अब बसाइ यस्तो हुन्छ कि, यस्तरी
बिचमा खानेकुरा राखौँ।
यस्तरी खान्छौँ, कस्तो आनन्द आउँछ है। तर अझै घाम लागेपछि लास्टै त्यो हुन्थ्यो क्या है।
ओए मेरो मोबाइल ए के के भएको थियो, मोबाइलै हेरेको छैन मैले त अहिलेसम्म, नेट पनि अन गरेको छैन।
यतातिर बसेर बोल्नुपर्छ होला हौ, अलिक राम्रो भ्यू आउँछ होला। राम्रो आएको छ होइन। अनि हामी चाहिँ आज कस्तो जाडो लागिरहेको छ, तर पानी यस्तो धेरै देखाएको थियो। अनि पानी चाहिँ जस्ट आजदेखि चाहिँ त्यस्तो 9 दिन छ क्या। अनि यो साकुरा फुलेको बेला चाहिँ के हुँदो रहेछ भने पानी पुरै त्यो परेको बेला चाहिँ पुरै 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 पानी पर्छ। अनि पानी परेर त्यो हावाहरू आउँछ, अनि झ्यामझुम झारिहाल्छ क्या, त्यस्तो धेरै हेर्न पाउँदैन क्या। जहिले अस्ति पोहोर पनि त्यस्तै भएको थियो। सो त्यही हो। अनि यस्तो रमाइलो भइरहेको छ। अनि सबैजना यसरी आउनु भएको छ है। अनि सबैजनाले फोटो खिचे हो, तर के खिचे हुन्छ मलाई थाहा भएन क्या है।
मान्छे धेरै छ भनेर खाले
अनि मान्छेहरू यस्तो दामी यस्तो दामी ममता हेर, सबैले फोटो खिचाए, यही फुलकै त खिचे होला नि होइन।
घरमा यही हो। अस्ति मैले के को कोटा होला भनेर के
एकचोटि राउन्डिङ गरेर आउनु पर्यो म। तर त्यस्तो धेरै यो उ चाहिँ छैन त्यो पानी। ओए मेरो रबर झरो यार। घाम लागेपछि लास्ट दामी आउँथ्यो। अस्ति एकचोटि आएको थियो, तर मैले केही भिडियो नै बनाइनँ क्या, तर लास्टै राम्रो थियो। सो त्यही हो साथीहरू, अनि आजको दिन यस्तै हो क्या। अनि ल मेरो रबर पनि झऱ्यो। अनि त्यही हो। अनि धेरै दिनपछि चाहिँ दुईजनाको के के भएको, अनि एकदम रमाइलो भइरहेको छ। तर कोक चाहिँ धेरै भयो नखाएको है, तर लास्ट जाडो। अनि यहाँको मान्छेहरू चाहिँ दिउँसो गर्मी होस् जाडो होस् जतिखेर पनि कोक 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 खाइरहेको हुन्छ क्या। तर अब हामी त नेपालमा त्यस्तो धेरै खाँदैन नि त, त्योहरू नपच्दो रहेछ क्या हामीलाई त। म त त्यो जाडोले कहाँनिर चिसो खाएर त।
हो र? ए अब तातो तातो पोटेटो खानु दिदी के भन्छ
अनि हामीले चाहिँ पोटेटो नि ल्याएर आएको छौँ आज चाहिँ, लार्ज दुईवटा लिएर आयो है।
उसवाला के अरे पनि थियो नि मसँग एउटा पोटेटोमा घोल्ने एउटा थियो
यो पनि तातो छ।
कस्तो मिठो मिठो पनि ल्याएन हौ।
अनि यहाँको मान्छेहरू चाहिँ त्यो चिसो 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 हुन्छ नि त। अनि बच्चाहरूलाई पनि कस्तो गर्छ भने यहाँ चाहिँ त्यत्तिकै हिँडाउने क्या। त्यो हामी त सक्स टोपी सोपी लाएर कति मजाले हिँडाइन्छ नि त, यिनीहरूलाई त यत्तिकै हिँडाउँछ क्या।
ए दिदी योसँग यो छ कि सागपत्ती छ कि पोटेटोमा पोटेटो घोलेको कि खतरा मिठो हुन्छ आज अनि
के हो यो? ल बनाउन त खाऊँ। अनि त्यो ग्रुपको एउटा बुढो चाहिँ सेतो लाउने लास्ट कमेडी, बुढो चाहिँ लास्ट कमेडी रहेछ क्या।
यस्तो गराउने हेर्नु
ए के हो? ओ यसरी खाने
हालेर घोल्ने अनि खाने। त्यो बच्चाले पनि खान्थ्यो होला पोटेटो दियो भने त बिचरा गाली गर्छ नि
उनीहरूले आफै ल्याएर ल्याएर खा। अनि सबै यहाँले आएर बस्नु त आनन्द कस्तो आउँछ। तर अलिकति घाम लागेपछि दामी हुन्थ्यो होला, तर घाम चाहिँ लागिदिएन।
ल दिदी स्टार्टिङ
स्टार्ट। यहाँ ममताले यहाँ आलु पनि मा के हाल्यो अरे, के रे यो?
खानु कस्तो मिठो हुन्छ त्यो। तल गयो होला पिनमा सबै
यो त मसला हो, कस्तो मिठो
सुसेको मसला
हो। ए कुन मसला यस्तो हुन्छ हौ?
भित्र किचनको त्यो पोटेटोमै हालेर दिने सोचो यसो
हो चोरेर ल्याउँछु क्या।
जाडो पो भयो अहिले त।
हेलो फेरि पनि है साथीहरू अरे क्या। कस्तो राम्रो देखेको छ क्या, तर मैले बनाउनु निकाल्नु जानै जानेन, एकदम दामी देखेको छ। अनि हामीले चाहिँ खाजा खायौँ अनि टन्नै अगायौँ। अनि 1 घन्टाको ब्रेक टाइम चाहिँ हाम्रो सकिन लाग्यो, अब 10 मिनट बाँकी छ। अनि हामी चाहिँ काम गरेको ठाउँबाट चाहिँ अलिक यतै आएको छौँ नि त, त्यसो 4-5 मिनट। अनि सुत्यो, एकदम धेरै जाडो छ। अनि कोकले त खाएको झनै जाडो भयो क्या मलाई चाहिँ। अनि त्यही हो, यो यतिखेर चाहिँ घामहरू लाग्दैन, घाम लागेपछि दामी हुन्थ्यो होला, खतरा आउँथ्यो होला क्या। तर घाम चाहिँ प्रायः लाग्दैन क्या यहाँनिर। कस्तो हुन्छ भने यो साकुरा फुल्ने बेलातिर चाहिँ पानी पर्ने, घाम नलाग्ने, धुम्मिने त्यस्तो टाइपको हुन्छ क्या जहिले पनि क्या। म आएदेखि अहिलेसम्म विचार गरेको यस्तै यस्तै हुन्छ क्या। अब त्यही पनि आज पनि पानी थियो, तर पानी हटिसकेको रहेछ। नत्र आजदेखि चाहिँ 9 दिनसम्म लगातार पानी छ क्या।
त्यस्तै 90 100% त्यस्तै त्यस्तै छ के। र आज चाहिँ जस्ट पानी चाहिँ हटेछ, सो त्यही हो। अनि अब हामी चाहिँ जानुपर्ने हुन्छ। आजको मेरो काम चाहिँ 10 घन्टा थियो अनि 6 घन्टा सकिसक्यो, अब 4 घन्टा चाहिँ गरेर फर्किनु पर्ने हुन्छ साथीहरू। अनि सो त्यही हो, मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै फेरि पनि आजको यो भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला। Bye bye.
सबैजनालाई बाई बाई।